Hello everyone, good morning है। गुड मर्निङ त के भन्नु, रातभरि नानीहरू सुत्न दिँदैन हो। सो म चाहिँ भोलि जाने भनेको, मलाई पुरा तनाव भइसक्यो क्या, रातभरि सुत्दैन हो। अन्त मलाई पनि कस्तो निन्द्रा लाग्छ, 6 बजीतिर सुत्छ। अन्त उहाँ चाहिँ कोक्रो छ नि त नानीको, अन्त त्यही कोक्रोमा हालेर सुत्छ कि भन्ने मेरो जस्ट एउटा एक्सपेक्टेसन राखेको मैले हो। अन्त बस्ने चाहिँ थुप्रै दिन भनेर आएको थिएँ आउन त, तर नानीले सुत्न दिएन। अन्त भोलि चाहिँ हामी जाने भनेको शनिबार। गाइस के गर्नु हो, सुत्न दिँदैन रातभरि। म त भर्खरै उठेको, उठेर एकैचोटि ब्रेकफास्ट स्रेकफास्ट छैन, एकैचोटि लन्च गरिकन बसेको म चाहिँ अहिले घाम तापिरहेको छु। नानी चाहिँ सुतिरहेको छ, दिनभरि सुत्छ नि त। अन्त सो म तपाईँहरूलाई भिडियो देखाउँदैछु है, अब म के के गर्छु भनेर। अब लुगासुगा पनि प्याकिङ गर्नुपर्ने छ, कता कता छ नानीहरूको। अब बिहान उठ्दा त 12 जस्तो बजिहाल्छ। अन्त खानासाना खायो, प्याकिङ गरेछ भने त सजिलो हुन्छ नि त जान। अन्त म चाहिँ लुगा प्याकिङ गर्छु भनेर चाहिँ अहिले म दोकानमा बसेको थिएँ नि त एकछिन। अन्त दोकानमा बसेर चाहिँ मम्मीले करेन्ट बना न, खानु कस्तो हुन्छ भन्नुभयो क्या। अन्त पिरो कम्ती हालेर बनाउनु ल भन्नु नि त। सो म चाहिँ खुब जाँगर चलाएर यहाँ मम्मीको लागि बनाइदिँदैछु, एक दुई चम्ची म पनि खाइहाल्छु हो। ल ल ल ल, यहाँनिर चाहिँ म करेन्ट बनाउँदैछु, मम्मीले करेन्ट खान मन लाग्यो अरे हो। अन्त यहाँ भेज योहरू छ, प्लस यहाँ चाहिँ छ धनियाँ है। म चाहिँ बनाउन आँटेको करेन्ट मम्मीको लागि एउटा मात्रै बनाएको, धेरै बनायो भने चाहिँ खान सकिन्न नि त, दुई प्याकेट बनायो भने त अगाइन्छ, बेसी हुन्छ नि त, वेस्ट हुन्छ। यहाँ चाहिँ मैले बनाएको करेन्ट चाहिँ टक्क लाएर रेडी भइसकेको छ हो, तातो तातो, एउटा पनि इनफ हुन्छ हो। रिभ्यू दिनु त कस्तो भएछ, यता हेर्नु त, मिठो भएछ, पिरो ठिकै छ। यो चाहिँ लुगाहरू यति लथालिङ्गै छ हो गाइस, हेर्नु सक्नुहुन्छ, तलहरू लुगै लुगा छ, ब्यागहरू त्यहाँ छ। अब चाहिँ म लुगा मिलाउन आँटेको छु है। सो म यो कमरालाई धेरै मिस गर्छु, किनकि म यत्रो दिन बसेँ है यो रुममा। नानीको चाहिँ गाइस हेर्नु न, कपाल झरे जस्तो भइरहेछ, पछाडि टाक्लो भइरहेछ, बिचरा छोरा जस्तो देखिरहेको छ हो। ऊ चाहिँ अहिले सुतिरहेछ। यहाँनिर चाहिँ मैले मेरो लुगाहरू लिएर आएको थिएँ हो। सो म चाहिँ यहाँ प्याक गर्न आँटेको, यसमा चाहिँ मैले मेरो लुगाहरू हालेको थिएँ हो। सो मेरो रुम चाहिँ यति बेसी मेसी छ गाइस है, म अब मिलाउन आँटेको लुगाहरू छिटो छिटो। त्यसपछि चाहिँ मैले फटाफटी लुगाहरू मिलाएँ गाइस, हेर्न सक्नुहुन्छ। यो पर्पलवाला ब्यागमा चाहिँ सबै मेरो लुगा थियो, अन्त अर्को चाहिँ नानीको थियो। हेर्नु न, यति बेसी लुगा थियो कि यहाँ ल्याइदिनु भएको थियो अस्ति यहाँ म घर आउँदाखेरि मेरो रिलेटिभ्सहरूले पनि ल्याइदिनु भएको थियो नि त कति लुगाहरू हो। अनि त्यसपछि मैले छिटो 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 मिलाएँ, तर हुन त हुँदैन त्यो लुगाहरू, मतलब 5-6 मन्थमा हुन्छ, तर पनि अब लानु त पऱ्यो होइन। अनि त्यसपछि मैले नानीको लुगा एउटा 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 गरेर पट्याएर चाहिँ छिटो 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 गरेर सकेँ। अन्त देखाउँछु ल त। चाहिँ मेरो दुईवटा ब्याग रेडी भइसकेको छ, प्लस मेरो चाहिँ यो एड मतलब मिलाउँछ अब यो मेरो ब्याग, अनि यहाँ एउटा छ हो, यसमा हालिन्छ भोलि यो चाहिँ। अझै नानीलाई राति चाहिन्छ नि त। यहाँ पनि हालेको छु एक दुईवटा सामान, यहाँ पनि अझै हाल्न बाँकी छ हो। अर्को चाहिँ उहाँ छ हो, साह्रो पऱ्यो। यो चुरा चाहिँ रेड कलरको चाहिँ छ्यामाले मलाई ल्याइदिएको थियो, अन्त यो ग्रिनवाला चाहिँ मम्मीलाई ल्याइदिएको थियो हो। अन्त फेरि मम्मीलाई चाहिँ ठुलो भयो क्या भएन, अन्त मम्मी चाहिँ मलाई लैजानु भन्नुभयो, यो पनि मैले लग्दैछु चुरा। अहिले चाहिँ लाउँदिनँ म, नानी सानै छ। अन्त मेरो छ्यामाले ल्याइदिएको कानको मेरो लागि। Today is the last day in my mama ghar. So tomorrow we are going back to Sasurali. अहिले चाहिँ हामी यहाँ बाहिर बसिरहेको छौँ हो, मम्मीहरू चाहिँ काम गरिराख्नु भएको छ। म तपाईँहरूलाई हल्का नजारा देखाउँछु ल। हामीलाई जाँगर चलेछ हौ, सक्नुभयो घाँस सबै खुर्केर हो। उहाँ हुनुहुन्छ अर्को हाम्रो आमा। आमा चाहिँ एउटा घाँस देख्नु हुँदैन गाइस, सबै उखालेर केही राख्नु हुँदैन, उखालेर सक्न आँट्नुहुन्छ घाँस सबै, पछाडिको लेउ पनि छोड्नु हुँदैन। यता हेरिदिनु त आमा, हाई भनिदिनु न। उहाँ हुनुहुन्छ हाम्रो आमा है। भित्र चाहिँ सुतेको थिएन गाइस हो, अहिले मैले जस्ट बाहिर यस्तो बोकेर काखमा लिएको, हेर्नु न निदायो यस्तो छ नि, चन्डाल छ हौ पुरा। सो आज चाहिँ मेरो लास्ट डे हो मेरो मम्मी घरमा हो, त्यहाँबाट त म कति ढिलो आउँछु। चाहिँ मेरो लास्ट डे हो घरमा हो गाइस, के गर्नु अब जानु त पर्छ। अन्त फेरि म पछि आउँछु। अन्त मेरो भिडियोलाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिन नबिर्सिनु होला। So keep watching, bye bye.